अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ selfless, nameless and faceless music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलाम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ, किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ। आमेन। फिलिपी 3:3 पदमा यस्तो लेखिएको छ। र आज हामी उपदेशकको पुस्तकलाई निरन्तरता दिँदैछौँ। उपदेशक 2:17 देखि 26 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परिश्रम गर्न अघि भरोसा। यस्तो लेखिएको छ, परिश्रम पनि व्यर्थ हो। यसैले मैले मेरो जीवनलाई घृणा गरे, किनभने सूर्यमुनि गरेको काम मेरो निम्ति दुःखदायी रहेछ। ती सबै व्यर्थ हुन्, बतासलाई खेदेको जस्तो मात्र। सूर्यमुनि सबै कुरा जसको निम्ति मैले परिश्रम गरेको छु ती सबै मैले घृणा गरे, किनभने मैले ती म पछि आउनेको निम्ति छोड्नै पर्छ। अनि कसले जान्दछ त्यो बुद्धिमानी हो कि मूर्ख? तापनि मैले सूर्यमुनि गरेका सबै कार्यहरू त्यसकै अधीनमा रहनेछन्, जसमा मैले मेरा सारा प्रयास र सिप लगाएको छु। यो पनि व्यर्थ हो। तब सूर्यमुनि गरेका मेरा सबै परिश्रम र मेहनतलाई सम्झेर म स्वयं निराश भए, किनभने बुद्धि, ज्ञान र निपुणतासित कुनै मानिसले काम गरे तापनि त्यसले प्राप्त गरेका सबै अरू कसैको लागि छोडी दिनै पर्छ। जसले त्यसको निम्ति काम गरेकै छैन, यो पनि व्यर्थ र ठूलो दुर्भाग्य। सूर्यमुनि आफैले गरेका सबै मेहनत र चिन्ता सहितको परिश्रमबाट मानिसले के पाउँछ र? त्यसका सबै दिनका काम पीर र दुःख हुन्। राति पनि त्यसको मनले विश्राम पाउँदैन, त्यो पनि व्यर्थै हो। मानिसले खानु पिउनु र आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी केही गर्न सक्दैन, यो पनि परमेश्वरको हातबाट आएको म देख्छु। किनभने उहाँ बिना कसले खान वा सुख प्राप्त गर्न सक्छ र? जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। निष्क्रियता र काम गर्नलाई जिउनेहरू दुवैलाई सलोमनले परिश्रमको व्यर्थताबारे चेतावनी दिन्छन्। हाम्रा घरहरूमा जुटाउनेहरूले परिश्रमको अर्थलाई राम्ररी बुझेको छ। धर्मशास्त्रले स्पष्ट साथ बताएका छन्, यदि कसैले काम गर्दैन भने त्यसले खाना पनि नखाओस्। दोस्रो थिस्सलुनीकी 3:10 पदमा। किनभने जिम्मेवारीतर्फ उदासीन र सुस्त आलस्यपन जसले उत्पादक गर्ने क्षमतालाई बाधा पुर्याउँछ, यस्तो स्वभाव लिएर परमेश्वरको समक्षमा को चाहिँ धार्मिकतामा जिउन सक्छ होला र? जसै हाम्रो प्रभु र मुक्तिदाताले हाम्रो हृदयमा गर्नुभएको परिवर्तनको कार्यको गवाही हाम्रो प्रेम अनि हाम्रा हातहरूका मेहनतद्वारा आफूलाई इसाई भनेर चिन्हित गराउनलाई बुलावट भएकाहरू हौँ। जसै हाम्रो प्रभु र मुक्तिदाताले हाम्रो हृदयमा गर्नुभएको परिवर्तनको कार्यको गवाही हाम्रो प्रेम अनि हाम्रा हातहरूका मेहनतहरूद्वारा आफूलाई इसाई भनेर चिन्हित गराउनलाई बोलावट भएकाहरू हौँ हामीहरू। र सृष्टिको सुरुदेखि नै मानिसको पतनले परिश्रम गर्ने क्रमलाई क्रियाशील बनाएको छ। आदम र हब्बाले परमेश्वरको प्रबन्धलाई इन्कार गरे र परमेश्वरलाई उहाँको वचनमा भरोसा गरेनन् र बगैँचामा तिनीहरूको आवश्यकता पूर्तिको निम्ति प्रबन्ध गरिदिनु भएको परमेश्वरको सृष्टिसँगको सन्तुष्ट हुनको साटा एउटा आफ्नै शरीरको चाहनाको पछि लाग्नु र तृप्त बन्नलाई रोजे, जुन कुरा मानव इतिहासमा अहिले दोहोरिँदै आएको छ। र परिश्रमको व्यर्थता चाहिँ हामीलाई अब आलस्य र निराश बनाउनलाई होइन, तर हाम्रा कामहरू अझ उच्च उद्देश्य पूरा गर्नलाई हो भनेर सिकाउनलाई हो। यसकारण हाम्रा कामहरूको परिणाममा हामी आफ्नै निम्ति स्वार्थपूर्ण जीवन जिउँदछौँ कि हाम्रा परिश्रमले परमेश्वरलाई महिमा पुर्याइरहेका छौँ भनेर मूल्याङ्कन गर्नु आवश्यक रहेको छ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, मलाई कुनै कुरा परिश्रम साथ हासिल गर्न तपाईँको प्रबन्धमा अझ बढी भरोसा गर्न सिकाउनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनुभएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् भने, प्रार्थनाका विषयहरू छन् भने र परमेश्वरको बारेमा अझ बढी जान्न बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा, महिमा। थुकाइ र कुटाइ सहेर, घृणाको घुटको पिएर